रवि लामिछाने जेल जानबाट डराए, चोरले चोरको खुट्टो काट भन्दा आफै खुट्टो उचाले भने जस्तो भयो भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेछ। छविलाल जोशी पक्राउ परेको 1-1.5 घन्टापछि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा जुन किसिमको इमर्जेन्सी बैठक बस्यो, रवि लामिछानेले जुन किसिमको अभिव्यक्ति दिए त्यस पछाडि भिडलाई सम्बोधन गरेर यो चोरलाई चोरको खुट्टो काट भन्दाखेरि खुट्टो उचाले जस्तो भएन अस्ति रवि लामिछानेको केसमा?
होइन, त्यस्तो होइन। मैले पनि बुझेँ, प्रहरी निकायसँग पनि बुझेँ मैले, र कास्की जिल्लातिरको अदालतको गतिविधि पनि के हो त भन्ने कुरातर्फ पनि मेरो ध्यानाकर्षण पुग्यो।
बुझ्नुभयो?
प्रहरीले जसै छविलाई पक्राउ गर्ने निर्देशन आयो त्यसपछि रविलाई पनि पक्राउ गर्नुपर्ने हुन्छ भन्ने लगभग सूचना प्रहरीलाई भयो। नेपाल प्रहरी समक्ष त्यो सूचना पुगेछ
राजनीतिक वृत्तबाटै?
बाकाइदा। प्रहरी तयार थियो। त्यो दिन रवि लामिछानेलाई समेत पक्राउ गर्ने तयारीमा प्रहरी तयार थियो। तर छविलाई पक्राउ गरिसकेपछि छविलाई पक्राउ गर्ने पुर्जी प्राप्त भयो, अदालतबाट जारी पक्राउ पुर्जी। आदेश चाहिँ अदालतले रवि लामिछानेको हकमा दिएन। रवि लामिछानेको हकमा आदेश नदिनुको कारण के हो त्यो अदालतलाई थाहा होला, हामीले अनुमान गर्ने कुरा भएन। छविको बयान भइसकेपछि त्यसपछि त्यो आधारमा रविको सन्दर्भमा जाउँला भन्ने सोचमा अदालत पुग्यो भन्ने अनुमान गरिएको छ।
भन्ने
यो प्रहरी निकायको अनुमान छ। यो राजनीतिक दबाब चाहिँ प्रहरीलाई व्यापक पर्या हो। प्रहरीले सद्बुद्धि पुर्याएकै कारणले गर्दा, प्रहरी निकायको सद्बुद्धिले गर्दा आदेश नआउँदै पक्राउ गर्न हुँदैन भन्ने अडानमा प्रहरी रह्यो। तर राजनीतिक दबाबमा प्रहरी परेको थियो।
सरकारले रविलाई समात्नै चाहन्थ्यो।
एकदमै दबाब थियो, ठुलो दबाब थियो, प्रहरीमाथि दबाब थियो। तर अदालतको पक्राउ पुर्जी बिना प्रहरीले हात हाल्न चाहेन कुरो त्यो
यो केसमा अदालत अथवा प्रहरी अथवा सरकार अलि विभेदकारी भए जस्तो लागेन?
प्रष्ट छ त, प्रष्टै छ। तपाईँको त्यो मात्रै किन, तपाईँको सबभन्दा मुख्य कुरा के हो भनेपछि सबभन्दा मुख्य कुरा हो सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने। कसरी? जीबी राईलाई ल्याएर हुन्छ कि छवि जोशीलाई ल्याएर हुन्छ कि?
एकैछिन मैले के मानेमा विभेदकारी भएन भनेर सोध्दै थिएँ भने सहकारी छानबिन समितिले प्रतिवेदनमा प्रश्न नाम लेखाएको छ रवि लामिछाने, जीबी राई र छविलाल जोशी तत्कालीन गोर्खा मिडिया उसका सञ्चालक, उहाँहरूलाई कानुनअनुसार कारवाही गर्नु भनेर सरकारले त्यही प्रतिवेदनको आधारमा टेकेर छविलाल जोशीलाई पक्राउ गर्ने, जीबी राई त फरार भइहाले, त्यही गोर्खा मिडिया नेटवर्कको सञ्चालक छविलाल जोशीलाई पक्राउ गर्न हुने, त्यही गोर्खा मिडिया नेटवर्कको सञ्चालक रवि लामिछानेलाई चाहिँ अदालतबाट आदेश पनि नपाउने, प्रहरीले पनि अहिलेसम्म पक्राउ नगर्ने, सरकारले पक्राउ नगर्ने, किन विभेदकारी भनेर सोधेको मैले।
विभेदकारी मात्रै पनि नदेखाउँ, किनभने छविले आफूसँग रहेको 50% सेयर मध्येमा 15% रविलाई दिएको कुरो बाहिर आइरहेछ, बाँकी 50% जीबी राईसँग छँदैछ। त यो 15% जो रविलाई दिएको हो, के बापतमा दिएको हो भन्ने कुरो कोबाट आउँछ त? रविले आफ्नो तर्फबाट भनिसक्नुभयो, रविबाट आउने कुरो आइसक्यो। छविले के भन्नुहुन्छ? अब छविबाट आएको कुराको आधारमा रविलाई पनि सोधपुछको दायरामा तानिएला भन्ने सोचका आधारमा गयो अदालत। अदालतबाट पक्राउ पुर्जी छविको नाममा पायो प्रहरीले। प्रहरीले मागेको त रविको हकमा पनि हो, तर रविको हकमा अदालतले दिएन, हचुवाको भरमा अदालतले दिन मानेन। छविको हकमा छविबाट रविले प्राप्त गरेको भयो 15%। त्यो के बापतमा दिएको हो छविको बयानबाट खुल्ला। अब छविले अनौपचारिक रूपमा प्रहरी निकाय समक्ष कुरा गर्दा उनले मलाई मात्रै किन त,
हो,
जीबी खोइ रवि खोइ भन्ने प्रश्न छविले पनि उठाएका छन् अनौपचारिक संवादका दौरानमा भन्ने कुरो पनि मैले जानकारी पाएँ।
रवि खोइ।
अब बयानको क्रममा, अब आज बयान होला पक्कै पनि, बयानको क्रममा उनले के बोल्ने हुन् त्यसपछि बाँकी निष्कर्षमा पुग्न सकिएला।
जे होस्, अस्ति राति राष्ट्रिय स्वतन्त्र पार्टी बैठकमा जे भयो, प्रहरीले पक्राउ पुर्जी जारी नगर्दै सरकारले पक्राउ गर्ने तयारी नगर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन किसिमको त्यो औपचारिक कुनै निर्णय नआउँदै
होइन, तयारी त भयो नि, तयारी भयो, प्रहरीहरू पुगे। छविलाई पक्राउ गरेपछि रविलाई पनि पक्राउ गर्नुपर्छ भनेर निगरानी त्यहाँ भइराखेको थियो, तयारी अवस्थामा थियो प्रहरी। मैले भने त तपाईँलाई प्रहरीको एउटा विश्वसनीय सूत्रबाटै जानकारी पाएको कुरो मैले, तयारी पुरै थियो रविलाई पक्राउ गर्ने। त्यो जानकारी अब गृहमन्त्री दुई दुई पटक गृहमन्त्री भइसकेका मान्छे हो, प्रहरीले के तयारी गरिरहेछ भन्ने कुरो रविलाई जानकारी नहुने कुरो हुँदैन नि त।
उहाँका आफ्ना मान्छे नै हुन्छन् सूचना।
यति अनुमान त गरौँ हामी कमसेकम। गृहमन्त्रीको गिरफ्तारी हुँदैछ भन्ने कुरा जति सजिलो छविलाई गिरफ्तारी गर्न छ त्यति सजिलो रविलाई गिरफ्तारी गर्न छैन।
पूर्व
किनभने रविलाई गिरफ्तारी के आधारमा गर्ने त? 15% सेयर हो, स्वेट सेयर बापतमा पाएको छु, उसले बयानमै बोलिराखेको छ, आम पब्लिकले त्यो कुरालाई स्वीकार गरिरहेछ। कुनै पनि सहकारीहरूबाट जो रकम अपचलन भयो भनेर आरोप लगाइराखेको थियो, सहकारी ठगको ट्याग लगाइराखेको थियो, त्यो प्रमाणित गर्न सकिएन भनेर प्रतिवेदनमै उल्लेख भयो।
त्यो पुष्टि भएन।
प्रतिवेदनले रविमाथि लगाएको आरोप के हो त भनेपछि गोर्खा मिडिया प्रालीमा आएको रकम चलाए, खर्च गरे, यो आरोप हो।
गोर्खा
पक्नु, म आउँदैछु, मलाई सकाउन दिनुहोस् न।
सहकारीबाट ठगेर पैसा लिने गोर्खा मिडिया नेटवर्कबाट।
गोर्खा मिडिया प्रालीमा रकम कहाँबाट आयो, कसले ल्यायो भन्ने कुरो स्पष्ट छ, त्यही प्रतिवेदनले बोलिरहेछ। सम्पूर्ण कुरामा जिम्मेवार जीबी राई छन् रकम ल्याउनेमा, रकम ल्याइसकेपछि खर्च गर्ने काममा म जिम्मेवार छु भन्ने कुरो रवि लामिछानेले बोलेकै कुरा छ। अब यो बाहेक बाहिर गएर छविले के बोल्लान् त? बोल्ने त यही हो, जे कुरो रविले बोलिरहेका छन् आफ्नो हकमा, त्यो बाहेक छविले के बोल्ने ठाउँ छ त?
त्यसो भए रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्दैछन् कङ्ग्रेस एमाले?
रविले आफै पनि त बोलेका छन् के त्यो कुरा त।
उहाँले त बोल्नुभयो तपाईँ एउटा विश्लेषकको रूपमा।
कसैको छवि बचाउनको लागि म बलिदानी दिनुपर्ने हो, मेरो बलिदानी हुनुपर्ने हो।
उहाँले कसलाई सङ्केत गर्नुभएको हो त्यो?
प्रधानमन्त्री केपी ओलीजी, तपाईँ अमेरिकाबाट आँखा नसन्काउनुहोस्, आउनुहोस्, बसेर कुरा गरौँ। तपाईँको र मेरो कुरा गर्नको निम्ति कुनै बिचौलियाको घरको आवश्यकता पर्दैन, कोठाको व्यवस्था मै गर्छु, बाँकी कुरा भोलि भनेको थिएँ।
उहाँले कसैको राजनीतिक छवि बचाउनलाई म बलिको बोको बन्ने भनेर जे भन्नुभयो, कसले कसको राजनीति जोगाइदिनु पर्ने रहेछ उहाँले? कसको राजनीति जोगाउनलाई त्यसो भए?
त्यो त प्रश्न छ त। अब गगन थापाजीले के भन्नुभएको थियो? यदि तिमीलाई सहकारी ठग प्रमाणित गर्न सकिन भने म राजनीतिबाट सन्यास लिन्छु
त्यसको के अर्थ छ र रवि लामिछानेलाई कारबाही गर्नुपर्ने?
भनेको थिएँ नि त, संसदमा उभिएर बोलेको थिएँ।
पुष्टि हुनुभयो त रवि लामिछानेलाई प्रतिवेदनमा आयो भनेर उहाँले भन्नुहुन्छ कि म त पुष्टि गरेँ, मैले त बकाइदा रवि लामिछाने त दोषी देखिनुभयो भनेर उहाँको तर्क छ गगन थापाजीको।
अब कहाँबाट पुष्टि भयो? पुष्टि भएको देखाउनु पर्यो नि त पहिला।
जे होस्, रवि लामिछानेले अस्ति जे गर्नुभयो, एउटा गृहमन्त्री भइसकेको सुशासनको कानुनी राज्यको वकालत गर्ने एउटा राजनीतिक दलको पार्टीले कानुनलाई हामी सघाइँदैनौँ, कानुन अनुसार कुनै राज्यले पक्राउ गर्न आउँछ, केही अनुसार आउँछ भने प्रतिरोध गर्नु भनेर कार्यकर्तालाई त्यो खालको उर्दी जारी गर्न मिल्छ रविले?
महेशजी, एउटा कुरा गम्भीरतापूर्वक सोच्नुहोस् तपाईँ, कस्ता कस्ता व्यक्तिहरूलाई लगेर अहिले मन्त्री बनाइदिनु भएको छ केपी ओलीजीले। केपी ओलीजी स्वयं कुन परिस्थितिबाट प्रधानमन्त्री बन्नु भएको छ? संविधानका धारा उपधारालाई च्यातचुत पारेर धुजा धुजा बनाइदिएर प्रधानमन्त्री बन्नु भएको छ।
अरूले गल्ती गर्यो भनेर रविले गल्ती गर्ने छुट छ?
जसको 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 तरङ्ग अमेरिकामा पनि देखियो। अमेरिकामा उहाँको स्वागतमा, उहाँको सम्मानमा, उहाँसँग अन्तर्क्रिया गर्ने भनेर नेपाली समाजको जमघट गराउने भनेर महावाणिज्य दूतावासले आयोजना गरेको विशाल कार्यक्रम असुरक्षाको कारणबाट पोस्टपोन गर्नु पर्यो, स्थगित गर्नु पर्यो भनेर सूचना जारी गर्यो महावाणिज्य दूतावासले। के कारणले भयो यो? यो गम्भीरतापूर्वक सोच्न जरुरी छ। अहिले मैले भने नि, सुरुमै तपाईँसँग कुरा गरिरहेको छु मैले कि अहिलेको सबभन्दा ठुलो समस्या के हो? रवि लामिछाने नै हो त।
सहकारी प्रकरणमा त उहाँ नै देखेर आउनुभयो सङ्गठित रूपमा।
कसरी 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 बाबा? सहकारी कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम ल्याएको देखिएन, रकम बुझिलिएको देखिएन।
प्रतिवेदनले बोलेको छ।
त्यसो भए राजनीतिक प्रतिशोधै साध्दैछन् केपी ओलीहरू।
गोर्खा मिडिया सुन्नुहोस् न, मैले पटक पटक दोहोऱ्याइरहेको छु, यही कुरालाई दोहोऱ्याउनु नपठाउनुहोस् न। गोर्खा मिडिया प्रालीको सञ्चालकको ओनरसिप कसको हो?
जीबी राई, रवि लामिछाने र छविराज जोशी पनि हो।
जीबी राई। सहकारी जुन सहकारीहरूबाट रकम ल्याइयो ती सहकारीहरूको ओनरसिप कसको हो?
जीबी राई।
जीबी राईको हो। अनि जीबी राईले आफ्ना सहकारीहरूबाट रकम ल्याउने, आफ्नै स्वामित्वको गोर्खा मिडिया प्रालीमा, अनि प्रबन्ध निर्देशकको रूपमा जागिरीमा प्रवेश गरेको व्यक्तिले त्यहाँ जागिरेको हैसियतबाट काम गर्ने क्रममा काटेका चेकहरू, त्यो बाहेक त अरू के होइन, उनले त चेक काटे। उनले जति पत्रकारहरूको नाममा चेक काटे अथवा जति कर्मचारीहरूको नाममा चेक काटे अथवा जति सफाई कर्मचारीहरू थिए, सरसफाई गर्ने जिम्मेवारीका कर्मचारीहरू थिए, उनीहरूको नाममा चेक काटे, ती सबैले रकम अपचलन गरे नि त। त्यसो भए मुख्य दोषी को भन्ने कुरातिर जानु पर्यो कि पहिला
यस रवि लामिछानेले रबिलाई पक्राउनै गर्यो सरकारले भने पनि कार्यकर्तालाई उर्दी गरेर कानुनलाई सघाउने अथवा अदालतमा फेस गर्ने कि अवरुद्ध गर्नुहोस् भनेर उहाँहरूले चाहिँ उर्दी लगाउनु मिल्छ?
अनधिकृत तर सुन्नुहोस् न, कानुनले पक्राउ गर्ने अधिकारै छैन, किन पक्राउ गर्ने?
त्यत्रो
जबरजस्ती बल प्रयोग किन गर्ने? अस्ति तपाईँको बालेनको टी सर्ट लगाएका युवाहरूलाई के पक्राउ गर्ने कानुनले अधिकार दिएको छ?
बल प्रयोग गरे हो सरकारले।
थियो, अधिकार थियो। यो लोकतान्त्रिक
उत्तेजित र उद्दण्ड मचायो भने त सरकारले पक्राउ गर्न सक्छ,
यो देशमा लोकतन्त्र छ कि छैन?
लोकतन्त्र छ।
अनि कुनै पनि नेताका विरुद्धमा नाराबाजी गर्न पाइने कि नपाइने? लोकतन्त्रमा नाराबाजी गर्न पाइने कि नपाइने? नेताहरूको विरोधमा नारा लगाउन पाइने कि नपाइने?
तर मान्छेले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई के प्रश्न गर्छन् भने सरकारले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्यो, काङ्ग्रेस कार्यकर्ता कहीँ गएर पक्राउ नगर भनेर कहीँ गएन, टोपबहादुर रायमाझीलाई समात्यो, कोही मान्छे राजनीतिक
लोकतन्त्रमा किन गएनन्? दोषको कुरा हेरौँ, दोषको कुरा हेरौँ न पहिले, दोषको कुरा। टोपबहादुर रायमाझीलाई के आरोप लाग्यो?
भुटानी शरणार्थी प्रकरणमा आरोप लाग्यो उहाँलाई,
अनि बालकृष्ण खाँडलाई के आरोप लाग्यो? सरासर उहाँहरूले गल्ती गरेका प्रमाणहरू सार्वजनिक भइराखेका थिए। रवि लामिछानेले गरेको प्रमाण, गल्ती गरेको प्रमाण के आयो भने पहिले
सङ्गठित अपराधको कानुन गर्दै हुनुहुन्छ अरे उहाँले।
मुखले भनेर हुन्छ, कानुनले पुष्टि गर्नु परेन। यो कारणले भनेर आउनु पर्यो नि त पहिला।
तर मान्छेले त
सहकारी, सुन्नुहोस् न पहिले, के कारणले त्यो संसदीय विशेष छानबिन समिति गठन भएको हो?
त्यसको टिओआरमा छ सहकारी छानबिन, सहकारी नामै भयो सहकारी छानबिन समिति
होइन, रवि लामिछानेलाई केन्द्रित गरेरै त्यो समिति गठन भएको थियो।
हो। हो।
सहकारी ठगको ट्याग लगाइएको थियो। नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गरेको थियो। प्रश्न छ नि त कुरा। अनि त्यही प्रतिवेदनले भन्छ सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको कतैबाट प्रमाणित हुन सकेन, पुष्टि गर्न सकिएन, उनको बयानमा पनि उनले स्वीकार गरेका छैनन्। अनि कारबाहीको दायरामा तान्नलाई जीबी राईसँग जोडेर जीबी राईले लगानी गरे गोर्खा मिडिया प्रालीमा, त्यो लगानी खर्च गर्ने काममा रवि लामिछानेले पनि आफूलाई सक्रिय बनाएको हुनाले जीबी राईसँगै रवि लामिछाने समेतको बारेमा सरकारले कारबाही प्रक्रिया अगाडि, कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाओस् भन्ने कुरो ल्यायो। अब जीबी राई पक्राउ गर्न नसक्ने मुख्य अभियुक्त, अनि जीबी राईका जागिरीहरूलाई पक्राउ गरेर हुन्छ भने
रवि जीबी राईको जागिरी मात्रै हुन्।
अब यो धेरै बहस नगरौँ। अब यो विषयमा धेरै बहस भइसकेको छ।
जे होस् काङ्ग्रेस र एमाले भन्दा पनि सुशासनमा
हेर्नुहोस्, रवि लामिछाने जीबी राईको जागिरी हो कि जीबी राईको मालिक हो रवि लामिछाने भन्ने कुरो हो। अब धेरै बहस भइसकेको छ, धेरैले बुझिसकेका कुरा हो। यो विषयमा हामी बोलिरहँदाखेरि सुन्नेहरूलाई पनि दिक्क लाग्ला कि अब त।
जे होस् रविलाई एउटा के आरोप र के गाली चाहिँ अहिले के छ अथवा सुझाव के छ भने एउटा सुशासनको कानुनी राज्यको वकालत गरेर आएको नयाँ पार्टी कार्यकर्ता लगाएर पक्राउ गर्न हुन दिँदैन, पक्राउ गर्न नदिनु भनेर काङ्ग्रेस एमाले उहाँले भनेको कुहिएका काङ्ग्रेस एमाले पनि कुनै नेतालाई जोगाएन नि त राष्ट्रिय स्वतन्त्र पार्टी र कार्यकर्ता के भएको भनेर भन्छ क्या मान्छेहरूले।
ए बाबा, म तपाईँसँग बोलिसकेको कुरो फेरि दोहोऱ्याउन पठाउनु भयो कि तपाईँले मलाई। गगन थापा किन पक्राउ पर्दैनन्?
किन पक्राउ पर्ने गगन थापा?
किन उनको विरुद्धमा अख्तियारमा उजुरी परेको छैन? छ त। धनराज गुरुङ किन पक्राउ पर्दैनन्? ऋषिकेश पोखरेल किन पक्राउ परिरहेको छैनन्? उनको पद किन गइरहेको छैन? आरजु राणा देउवा किन मन्त्रीमा सुशोभित भइन्? दीपक खड्का किन ऊर्जा मन्त्रीमा सुशोभित भए? कहाँ छ कानुनी राज?
माइट is राइटको अवस्थामा देशलाई धकेलिराखेका छन् नेताजीहरूले। यो अवस्था देख्नु भएको छैन तपाईँले?
त्यसो भए नेपालमा अब प्रतिशोधी राजनीति सुरुवात भयो।
प्रतिशोधी राजनीति त आइरहेछ नि त तपाईँको। रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट जुन जुन व्यक्तिहरू, जुन जुन पात्रहरूलाई कारबाहीको दायरामा तानेका थिए, तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीमा अर्बपति विनोद चौधरीलाई बयान गराएको थिए कि थिएनन्? सिआइबीले बयान गराएको थियो। त्यो जग्गा समेत फिर्ता भइसक्यो, सरकारको स्वामित्वमा आइसक्यो,
हो, तर कारवाही भोग्नु नपर्ने।
कारबाही भोग्नु नपर्ने भयो। अब अवस्था त्यतातिर गइरहेछ। त्यही किसिमबाट आरजु राणाकै सन्दर्भ ल्याउनुहोस् तपाईँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा चर्चाको शिखरमा हुनुहुन्थ्यो, कैलालीको जग्गा प्रकरणमा पनि उहाँ चर्चाकै शिखरमा हुनुहुन्थ्यो, चर्चित हुनुहुन्थ्यो। उहाँको छानबिन प्रक्रिया अगाडि बढिरहेको थियो। छानबिन प्रक्रिया अगाडि बढ्दा बढ्दै अकस्मात लगेर परराष्ट्र मन्त्रीको जिम्मेवारीमा सुशोभित गराइयो। दीपक खड्काजीको देख्नु भएकै हो तपाईँ, जग्गा भाडा प्रकरणमा उहाँ आरोपित भइराख्नु भएको छ, उहाँको पनि छानबिन प्रक्रिया अगाडि बढेको थियो। प्रकाशमान सिंहजीको बाल सङ्गठनको जग्गा प्रकरणमा छानबिन प्रक्रिया चलिरहेको थियो, उहाँको बहिनी जो आरोपित हुनुहुन्थ्यो, खोइ त कारबाही प्रक्रिया अगाडि बढेको, कहाँ गए ती कारबाही प्रक्रियाका फाइलहरू?
त्यसो भए सरकार रविको छवि धुमिल्याउन लागेको छ।
होइन, माइट is राइटको अवस्थामा गइरहेछ। यही वस्तु तथ्यलाई मध्यनजर गरेर रवि लामिछानेले लौ प्रतिवाद गरौँ, प्रतिरोध गरौँ, प्रतिरोधको लागि उत्रिनुहोस् भन्ने खालको गतिविधि। अब तपाईँको एउटा कुरा अलिकति सम्झना गर्नुहोस् न तपाईँ, टुँडीखेलमा नाराबाजी भयो, किन भयो नेताहरूको विरुद्धमा, केपी ओलीको विरुद्धमा किन नाराबाजी भयो? जय जयकार हुनुपर्ने हो नि त। नाराबाजी हुनुको कारण के? चोर देश छोड, गणतन्त्रवादी, लोकतन्त्रवादी, यस्ता उदीयमान, यस्ता राम्रा देशलाई अग्रगमनको बाटोतर्फ लगिरहेका, देशलाई विकासको गतिमा अगाडि बढाइरहेका, नेपाली जनताको जीवनस्तर माथि उठाउन रोजगारीको सृजना गरिरहेका, शिक्षा क्षेत्रको लुटधन्दालाई नियन्त्रणमा ल्याउन खोजिरहेका हाम्रा नेताहरू हुन् के र? यिनीहरूको सुशासनले त यही भन्छ के र?
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ रवि लामिछाने अस्ति पक्राउ नपरे पनि अब फेरि पनि पक्राउ पर्न सक्छन् भन्नेमा कति पर्सेन्ट सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, पक्राउ गर्न सक्लान् त्यो बेग्लै कुरा हो, तर पक्राउ गरिसकेपछिको परिणाम के हुने हो त्यसतर्फ पनि जानु पर्यो।
तपाईँ
निष्पक्ष ढङ्गले यदि रवि लामिछाने दोषी छन् भने कारबाहीको दायरामा तान्नै पर्छ। मैले मात्रै होइन, स्वयं रवि लामिछानेले पनि यो कुरो बोलिराखेको कुरो हो। सबभन्दा मुख्य कुरा, सहकारीको रकम अपचलन गरेको सवालमा रवि लामिछाने कतैबाट पनि दोषी छैनन् प्रतिवेदनले भनिरहेछ। उनले मैले सहकारीको ठगको ट्याग मलाई जो लगाउन खोजेको थिएँ त्यसबाट मैले क्लिन चिट पाएँ भनेर उनले खुसी व्यक्त पनि गरे प्रतिवेदन सार्वजनिक भए लगत्तै। रवि लामिछानेका पार्टीका नेताहरूले पनि त्यसमा खुसी व्यक्त गरे, हामीले देखेको कुरा हो।
त्यो त तिनीहरूको उहाँको यत्रो हार्वर्ड युनिभर्सिटी पढेर आएका विद्वान भनिएका मान्छेहरू त्यो एउटा क्लिन चिट भन्ने पनि के रहेछ परिभाषा भन्ने पनि थाहा रहन्छ भनेर सामाजिक सञ्जालमा खिल्ली उडाइएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
होइन, दोहोरै छन् नि त, सामाजिक सञ्जालमा एकतिर मात्र किन हेर्नुहुन्छ? रवि लामिछानेको पक्षमा अब तपाईँको हाम्रा प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू त्यत्रो जम्बो टोली लगेर अमेरिका जानुभएको छ। अमेरिकामा गएको बेलामा फेसबुक सामाजिक सञ्जालहरूमा त आयो नि त, जुत्ता प्रहारका कुरा, जुत्ता प्रहारको तयारी भइरहेछ भन्ने हल्ला आयो नि सामाजिक सञ्जालमा।
विभिन्न कार्यक्रमहरू स्थगन भए।
तपाईँ कालो झन्डा देखाउने तयारी भइरहेछ भन्ने कुराहरू आए। तर ती कुराहरू नहुनु बेग्लै कुरा, हुन पाएनन्, त्यस्ता अप्रिय घटना हुन पाएनन्, कालो झन्डा पनि देखाइएन, जुत्ता प्रहार पनि भएन। तर हुने तयारी भइरहेको छ भन्ने सामाजिक सञ्जालमा आउनु पनि ठुलो कुरो हो के।
यो सरकारले रविलाई पक्राउ गर्न सक्छ त्यसो भए?
अब मेरो मुखबाटै बोल्न किन लगाउन खोज्नुहुन्छ तपाईँले? मैले भनिरहेको छु, जबरजस्ती पेलेर माइट is राइटको अवस्थातिर देशलाई लानलाई त जे गरे पनि हुन्छ। ए बाबा, तपाईँको के अरे बङ्गलादेशमा विपक्षी दलको नेत्रीलाई जेलमा कोच्या थिएनन् र शेख हसिनाले अहिले के अरे पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलमा हालेका छैनन् र विपक्षी त यो माइट is राइटको अवस्था नेपालमा मात्रै होइन, छिमेकी अन्य तमाम देशहरूमा, यहीँ अब अरविन्द केजरीवाल भारतमै पनि नरेन्द्र मोदीले हाले होइनन् र।
इमरान खान हो, मोदी सरकारले
त्यसले गर्दा यो संसदीय पद्धतिको यो क्रियाकलापै यस्तै हो।
तर यहाँ त केपी ओली र काङ्ग्रेसले के भन्यो भने हामी प्रतिशोधी राजनीति गर्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
अब मुखले भने पनि काममा त्यही गरिराख्नु भएको छ, के चाहियो? काममा त गरिराख्नु भएको छ नि। उहाँहरू जति प्रतिशोधी राजनीति गर्ने त अरू को देखियो र त नेपालको राजनीतिमा? देशलाई बर्बाद गर्ने पनि उहाँहरू नै हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू। देशका भाका जति उद्योगहरू बेच्या कसले? यिनै दुईटा राजनीतिक दलका नेताहरूले होइन। देशमा माओवादीको जनयुद्ध कसले ल्यायो? यिनै दुईटा राजनीतिक दलका नेताहरूले ल्यायो होइन। घोषणा गर्ने पात्रको रूपमा चाहिँ प्रचण्ड बाबुरामहरू आए, मोहन वैद्यहरू आए, त्यो बेग्लै कुरा हो।
तर परिस्थिति
परिस्थितिको विकास कसले गर्यो? जनयुद्ध गर्नुपर्ने परिस्थितिको विकास कसले गर्यो? यिनै केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवा होइनन् र?
त्यसो भए अहिले रवि लामिछानेलाई पक्राउ गर्यो भने जनविद्रोह हुन्छ, सडक तात्छ, त्यसो भए त्यो सम्भावना छ
अनि मैले त देखिरहेको छु सम्भावना। अझ तपाईँको नजिक आइरहेछ दसैँ तिहार। दसैँ तिहारको बिदाको निम्ति बाहिरबाट केही नभए पनि 10-12 लाख 15 लाख युवाहरू बाहिरबाट आउँछन्, पक्कै आउँछन्।
नेपालीहरू।
घरमा बाबुआमाको आफ्ना अभिभावकहरूको हातबाट टिको लगाउने एउटा मान्यता छ, त्यो मान्यतालाई कदर गर्दै आउँछन् युवाहरू। ती युवाहरू आउने मध्येमा धेरैजसो कि त दुर्गा प्रसाईका समर्थक देखिएलान्, कि त बालेनका समर्थक देखिएलान्, कि त रवि लामिछानेका समर्थक देखिएलान्, कि त माओवादीका समर्थक होलान्, प्रचण्डका समर्थक। अनि देशमा आगो बल्दैन?
तर सामाजिक सञ्जालको समर्थकले त के हुन्छ र? दुर्गा प्रसाई अस्ति छन्, मलाई छोएर त मात्रै देखाऊ भनेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। आज सरकारले लयो, समात्यो, सडकमा न चरमुसो कोही पनि छैन।
अनि देखिए, किन देखिया छैन? किन जले तिनवटा ट्रक कसले जलायो? देखिया छैन र? बाछिटा त देखिरहेछ।
दुर्गा प्रसाईलाई पक्राउ गरेका प्रति तपाईँको टिप्पणी के छ?
अमेरिकामा पुगेका प्रधानमन्त्री परराष्ट्र मन्त्री किन अपमानित हुनु पर्यो? हेर्नुहोस् त नरेन्द्र मोदीको भव्य स्वागत, दशौं हजार इन्डियनहरू अमेरिकामा उपस्थित भएर नरेन्द्र मोदीको जय जयकार गरे।
जय जयकार। दुर्गा प्रसाईलाई पक्राउ गरेको सन्दर्भमा तपाईँको टिप्पणी के छ?
हाम्रा देशका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको यो दुरावस्था किन भयो? सम्झना गर्नु।
कालो झन्डा देखाउने तयारी गर्छन् युवाहरू।
हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणमा नक्कली भुटानी शरणार्थी बनेर अमेरिका पुर्याइएका हजारौं युवाहरू छन्, जो युवाहरूले पचासौं लाख रुपियाँ खर्च गरेर नक्कली भुटानी शरणार्थी बनेर अमेरिकामा जीविकोपार्जन गरेर बस्न परिरहेछ अहिले उनीहरूले। त्यो पचासौं लाख रुपियाँ खर्च गर्न परेको त्यो पीडा त होला नि। नेपालबाट नक्कली भुटानी शरणार्थी प्रकरणको समाचार प्रकाशन गर्ने तीनजना पत्रकारहरू, अहिले नाम मैले एक्सपोज नगरौँ, तीनजना पत्रकारहरूलाई अमेरिकामा सम्मानित गरिँदैछ। अमेरिकी सञ्चार संस्थाले यी नेपालका सञ्चारकर्मी तीनजनालाई सम्मान गर्दैछ। के देखाउँछ घटनाक्रमले? यो घटनाक्रमले स्पष्ट गर्छ किन आरजु देउवा त्यहाँ उपेक्षित हुनुभयो, किन आरजु देउवाको विरुद्धमा आक्रोशित बन्यो अमेरिकामा जनमत। आफ्ना क्रियाकलापहरूलाई विश्लेषण गर्नुपर्छ।
दुर्गा प्रसाई पक्राउ गरेका सन्दर्भमा तपाईँको टीका टिप्पणी के छ? सरकारले प्रतिशोध साधे हो दुर्गा प्रसाईलाई पनि?
दुर्गा प्रसाईको सन्दर्भमा पनि तपाईँको एउटा कस्तो भने बेला न कुबेलाको एउटा गतिविधि देख्छु मैले। यो अहिले दुर्गा प्रसाईप्रति नेकपा एमालेको नेतृत्व पङ्क्ति आक्रामक छ, खनिएको छ।
उहाँले पनि त जे जे पाइ त्यही भन्नुहुन्छ नि त दुर्गा प्रसाईजीले।
त भन्नुभयो ज्वाला सङ्ग्रौलाको सन्दर्भमा उहाँले बोलेको कुरो आपत्तिजनक छ, तर त्यो जो कान्तिपुरको जो लोगो प्रयोग गरेर जो समाचार हेडिङ निस्क्यो नि, शीर्षक जो आयो नि, त्यो शीर्षकको स्रोत के हो? कहाँबाट आयो त्यो? दुर्गा प्रसाईले प्रकाशन गरे हो? होइन नि त। त्यहाँ पुग्नु पर्यो नि त अनुसन्धान त। दुर्गा प्रसाईको छोराले यही कुरो उठाएर बन्दी प्रत्यक्षीकरणको रिट हालेको छ। आजै बहस छ सर्वोच्च अदालतमा यो विषयको।
त्यसो उहाँमाथि पनि प्रतिशोध साधे हो त्यसो भए सरकारले?
प्रतिशोधको गन्ध आउँछ। हेर्नुहोस्, ज्वाला सङ्ग्रौलाको नाम किटेर दुर्गा प्रसाईजीले बोलेका कुराहरू त्यति शोभनीय होइनन्। नामै त लिनु भएको छैन नि, फेरि दुर्गा प्रसाईले नाम लिएको चाहिँ सुनिया छैन। ज्वाला सङ्ग्रौलाले आफूमाथि लक्षित भयो यो आरोप भन्ने कुरो बोल्नुभयो, त्यो आधारमा ज्वाला सङ्ग्रौलाको नाम आयो। तर दुर्गा प्रसाईले नै ज्वाला सङ्ग्रौलाकै नाम किटेर बोलेको चाहिँ मैले सुनेको छैन। फेरि सुन्नुभएको छ र तपाईँले? नाम त किटिया छैन। नाम नकिटिएको कारणले गर्दा यो आरोप, जो आरोप लगाइयो साइबर क्राइमको आरोप, यो आरोप त्यति पुष्टि हुन सक्दैन कि नामै नलिया हुनाले।
यसो हेर्दाखेरि
र दुर्गा प्रसाईले जहाँसम्म त्यो भाषणको सन्दर्भमा बोले, जापानमा यसो यसो के के गर्ने भनेर, महिला भनेर वेश्यावृत्ति गर्ने, वेश्यावृत्तिको निम्ति सहयोग गर्ने, केटी उपलब्ध गराउने के के बोल्नुभयो उहाँ। त्यो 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 बोल्दाखेरि कान्तिपुरको लोगो प्रयोग गरेर जो समाचार आयो, कान्तिपुर पब्लिकेसनले आफूले प्रकाशन गरेको समाचार होइन भनेर स्पष्टीकरण दिइसक्यो।
त्यो गलत छ।
सम्पादक सुधीर शर्मासँग ज्वाला सङ्ग्रौलाले भेटेर त्यो इन्क्वायरी पनि गरिसक्नुभयो। तर मुख्य त्यो दुर्गा प्रसाईले बोल्ने आधार कहाँबाट पाए त भन्ने कुरामा जानु पर्यो नि त। यो घटनाक्रमको अनुसन्धान गर्ने क्रममा स्रोत के हो त? स्रोत भनेको कान्तिपुर पब्लिकेसनको लोगो प्रयोग गरेर जोडिएको त्यो समाचारको शीर्षक हो। त्यही समाचारको शीर्षकलाई दुर्गा प्रसाईले प्रयोग गरेर बोले भाषणको क्रममा। यदि त्यो समाचारको शीर्षक कान्तिपुरको लोगोमा दुरुपयोग नगरिएको भए, प्रयोगमा नआएको भए दुर्गा प्रसाईले बोल्ने ठाउँ पनि पाउने थिएनन्। त्यसकारण त्यो खोजी गर्ने त्यहाँ हो, स्रोत त त्यहाँ हो नि त। ज्वाला सङ्ग्रौलाको विरुद्धमा यदि साइबर क्राइम कतैबाट भएको छ भने स्रोत त्यहाँ हो। त्यहाँबाट रवि लामिछाने के अरे दुर्गा प्रसाई पनि जोडिन पुग्नु भएको छ।
तर यसो सरकार त अब रोकिने छानकाँड त देखिएन। एकै दिन दुर्गा प्रसाईजी पक्राउ पर्नुभयो 1 घन्टामा, अर्को 1 घन्टामा छविराज जोशी पक्राउ पर्नुभयो, अर्को 1 घन्टामा रबिलाई पक्राउ गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घाइते गर्न गयो।
अगाडि बढिरहेछ, अगाडि बढिरहेछ। अब होइन, अगाडि बढिरहेछ, त्यो देखिएको कुरा हो। तपाईँको बालेनलाई पनि पक्राउ गर्ला,
बालेनलाई पक्राउ गर्न सक्छ सरकारले?
अरूलाई पनि पक्राउ गर्ला, धेरैलाई पक्राउ गर्न सक्छ, ठुलो कुरो होइन त्यो। पक्राउ गर्नु टुडी खेलमा नाराबाजी गर्नेहरूलाई पनि पक्राउ गरेकै हो।
बालेन पक्राउ पर्न सक्छन्
मैले अघि भनिहालेँ, तपाईँको बालेनको टी सर्ट लगाउनेहरू पक्राउ पर्छन् भने बालेन पक्राउ पर्नु कुन ठुलो कुरो हुन्छ र? कुनै आरोप लगाउन सकिन्छ, कुनै ठुलो कुरो छैन। बालेनको एउटा गजबको एउटा ह्याबिट आइरहेछ तपाईँको कि सामाजिक सञ्जालमा नबोल्ने, सामाजिक सञ्जालमा दुई शब्द लेखेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरिदिने।
लेख्ने।
तर उनले दुई शब्द लेख्दा बित्तिकै त्यो भाइरल भइसकेको हुन्छ, फेरि देश अन्त विदेश जताततै भाइरल भइसकेको हुन्छ र फलोवर्सहरूको सङ्ख्या बढिराखेको हुन्छ, जय बालेन हाई बालेन भन्ने भइरहेको हुन्छ। तर गाली कसले खान्छ त भनेपछि जसको विरुद्धमा बालेनका शब्दहरू लक्षित छन् उसको विरुद्धमा ओहिरिएको हुन्छ गाली गलोजहरू। त्यसकारण मैले भन्न खोजेको के भनेपछि यो माइट is राइटको अवस्थाबाट राज्य संयन्त्र अगाडि चल्ने प्रयास गर्न हुन्न। राज्य संयन्त्र भनेको राज्य संयन्त्रै हो। राज्य संयन्त्रले माइट is राइटको अवस्थालाई नियन्त्रणमा लिने हो। सुशासनको गन्ध अलिकति दिन प्रयास गर्नुपर्छ, सुशासनको अनुभूति गराउन सक्नुपर्छ राज्य संयन्त्रले गर्ने।
तर राज्य संयन्त्र त राजनीतिक दलबाट प्रभावित छन् नि।
तर राज्य संयन्त्रले माइट is राइटको अवस्थालाई उपयोग गरिरहेछ, बिना कारण धरपकड गर्ने, बिना कारण मुद्दा लगाइदिने।
यसको टाइमिङको विषयमा पनि चर्चा त छँदैछ। रवि, छवि र दुर्गा प्रसाईलाई जसरी पक्राउ भयो, प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकामा हुनुहुन्थ्यो, यहाँ प्रकाशमान सिंह कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री नेपाली काङ्ग्रेसका रमेश लेखक हुनुहुन्छ। यत्रा ठुल्ठुला घटनाहरू चाहिँ प्रधानमन्त्री बिना कुनै क्याबिनेटका मन्त्री अथवा क्याबिनेट स्तरको मन्त्रीले डिसिजन गर्ने कुरा हो? राज्य संयन्त्र मात्रै, राजनीतिक शक्ति बिना राज्य संयन्त्र मात्रैले गर्न सक्छ यस्तो चिजहरू
होइन, अब तपाईँको दुर्गा प्रसाईको विरुद्धमा अदालतले पक्राउ पुर्जी जारी गरेको 2-4 दिन अगाडि नै हो।
हो
प्रधानमन्त्री केपी ओली अमेरिका जानुभन्दा पहिले नै हो। त्यसकारण त्यो केपी ओली यो दोषबाट मुक्त हुनुहुन्छ भनेर भन्न मिल्दैन। केपी ओलीजी देशमा हुँदै भएको हो, तथापि अदालतबाट भएको हुनाले प्रधानमन्त्रीको कुनै संलग्नता छैन भन्ने भाष्य निर्माण हुन सक्छ।
भनेर भन्न सकिन्छ नि।
त्यो ठुलो कुरो पनि होइन। तथापि प्रधानमन्त्रीले प्रहरी निकायलाई त निर्देशन दिन सक्नुहुन्थ्यो। प्रहरी निकायले माग नगरेको भए अदालतले पक्राउ पुर्जी जारी गर्ने पनि थिएन। अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट त परिसक्यो, पक्राउ भइसकेपछिको अवस्थामा। त्यसले गर्दा के होला भन्ने कुरो आज प्रतीक्षा गरौँ। अब पक्राउ गरिहाल्नु पर्यो।
रविको सन्दर्भ र छविराज जोशीको सन्दर्भमा अघि तपाईँले भन्नुभयो, रविले पनि स्वयं प्रश्न केपी ओली र प्रधानमन्त्रीलाई नै गर्नुभएको छ कि न्युयोर्कबाट अमेरिकाबाट आँखा नझिम्क्याउनुहोस् भनेर भनेको अर्थ के हो? र केपी ओलीले नै पक्राउ गर्न खोज्या हो मलाई भन्ने हो रविले भनेको?
त्यो रवि लामिछानेको बुझाइ त्यही छ, हामीले त्यही बुझ्ने हो। रवि लामिछानेजीले त्यो बोलिसकेपछि अमेरिकाबाट आँखा नसन्काउनुहोस्, आउनुहोस् आउनुहोस्, कुरा गरौँला, कोठाको व्यवस्था म गर्छु, बाँकी भोलि भन्नुभएको थियो।
यहाँ आउनुहोस्, मिटिङ गरौँ, म रुम मिलाउँछु।
भोलि अमेरिकामा देखिगयो। ठ्याक्कै उहाँले रविजीले यो भोलि भनेको भोलिपल्टै, भोलि भनेकै दिन आज उहाँले भोलि भन्नुभयो, भोलिपल्ट केपी ओलीले के भोग्नुभयो त अमेरिकामा? यो अमेरिकामा त त्यही विश्लेषण गरिरहेछन् साथीहरूले,
यहाँ रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गर्न खोजेपछि र केपी ओलीमाथि उहाँ त्यो खालको
त्यहाँ प्रतिवाद भएको हो भन्ने कुरो अमेरिकाका साथीहरूले त्यो मूल्याङ्कन गरिरहेछन्।
रवि लामिछानेलाई यस्तो प्रतिशोध, राज्यले प्रतिशोध ल्यायो भनेर रवि लामिछानेले यस्तो उद्दण्डता कार्य गर्न, उक्साउन गर्न मिल्छ रविले?
अब तपाईँले यो प्रश्न मसँग रमाइलोको लागि सोध्नु भएको छ कि अथवा के जवाफ आउँदो, सुन्नुहोस् न, के जवाफ आउँदो रहेछ भनेर बुझ्नलाई सोध्नु भएको छ कि मैले बुझिनँ।
होइन, रविलाई सुहाउँदैन नि यस्तो गर्न। उहाँ त गृहमन्त्री भएको मान्छे,
यो रवि
उहाँ गृहमन्त्री भयो होइन, कानुन कार्यान्वयन गराउने ठाउँमा होइन।
लामिछाने गृहमन्त्रीमा रहँदाखेरि 25वटा फाइल भनिराखे तपाईँले सुन्नुभएको थियो।
हो हो
बेचन झा पक्राउ पर्दा बित्तिकै सत्ता समीकरण परिवर्तन भयो, त्यो पनि तपाईँ जानकार हुनुहुन्छ, प्रत्येक सञ्चारकर्मीहरू जानकार छ।
हो
रवि लामिछानेलाई लखेट्दै आएका जो सञ्चारकर्मी मित्रहरू हुन्, जो सञ्चार माध्यमहरू हुन्, उनीहरूको निम्ति मिसन सफल भएको जस्तो भए चाहिँ हामी पञ्चायतकालमा एन्टी पञ्चायत अथवा पञ्चायत विरोधी मिसन पत्रकारिता गर्थ्यौँ के।
मिसन पत्रकारिता।
मिसन पत्रकारितामा पञ्चायती व्यवस्थालाई जसरी भए पनि ढाल्ने, देशमा दलीय पद्धति ल्याउने, निर्दलीय पद्धति ढाल्ने, निरङ्कुश राजतन्त्र ढाल्ने हाम्रो पत्रकारिताको मिसन पञ्चायतकालमा यही हुन्थ्यो। अहिलेका केही सञ्चारकर्मीहरू, केही पत्रकारहरूको मिसन के भइरहेछ भने रवि लामिछानेलाई हाल्ने, रवि लामिछानेलाई हालेरै छोड्ने, नहाली नछोड्ने। म छक्क पर्छु उहाँहरूको विश्लेषण हेर्दाखेरि। र त्यसमा चोचोमोचो मिलाउने केही राजनीतिक दलका नेताहरू पनि छन्, फेरि उदयमान राम्रो छवि बनाएका नेताहरू छन्, फेरि गगन थापा जस्ता नेता, विश्वप्रकाश जस्ता नेता, अब अहिलेका गृहमन्त्री रमेश लेखक हिजो संसद अवरोध गर्ने क्रममा बोलिराख्नु भएको थियो, खोइ त प्रमाण भन्छु मैले, खोइ त रवि विरुद्ध रविले सहकारीको रकम बुझेको एकदम प्रमाण छ। रवि लामिछानेले सहकारीबाट कर्जा बुझिलिएको प्रमाण छ, प्रत्यक्ष संलग्नता छ भन्ने कुरो बोल्नु भएको थियो नि त।
हामीसँग प्रमाण छ।
अहिले त अप्रत्यक्ष, अब त गोर्खा मिडिया प्रणालीतिर आयो। अब
नेपालका पत्रकार र मिडिया हाउसहरूलाई तपाईँले धन्यवाद दिनुहुन्न, खुसी हुनुहुन्न यत्रो सफलता प्राप्त हुँदा नेपालका मिडियाहरूले?
के कुरामा के कुरामा के कुरामा मैले भनिहालेँ, मिसन पत्रकारिता गरेर आएका हामी दलीय पद्धतिको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति मिसन पत्रकारिता गरिएको थियो।
यत्रो लामो समयदेखि जे भन्दै आएथे नेपालका पत्रकार, नेपालका मिडिया हाउसहरूले, त्यो पुष्टि भएर आज राज्यले पक्राउ गर्ने ठाउँमा आइसक्यो भनेपछि त उहाँहरूको त उद्देश्य पुरा भयो। त्यो हिसाबले त सफलै मान्नु पर्दैन, सफल मान्न मिल्दैन।
फेरि उही घुमिफिरी रुम्जाटार गरे जस्तो गर्नुहुन्छ कि तपाईँ। अलि सान्दर्भिक हुने खालको, अलि केही तपाईँको ए यो कुरो सही आयो है भन्ने तरिकाले बुझुन्न श्रोताहरूले पनि, के दर्शकहरूले पनि त्यो बुझ्ने गरिकन प्रश्न सोधिदिनुहोस् न कृपया। तपाईँको यो परिस्थितिको सृजना कसले गर्यो भन्छु म। सहकारी सञ्चालनको अनुमति पत्र कसले दिया हो? राज्यले दिया हो। सहकारीहरूको सञ्चालन कसले गरेको थियो? अहिले यो प्रकरणमा मात्रै जाउँ तपाईँ, जीबी राईले गरेको थियो कि रवि लामिछानेले गरेको थियो?
त्यसो भए जीबी राई अब पक्राउ पर्दैनन् त्यसो भए।
कि जीबी राईको पनि मालिक रवि लामिछाने हो र? त्यही भाष्य निर्माण गर्न खोजिएको भने भन्नु केही छैन। सञ्चारकर्मी मित्रहरूले जे भाष्य निर्माण गर्न खोज्नु भएको छ यही भाष्य निर्माण गर्नतिर जाउँ हामी पनि। होइन भने प्रष्ट कुरो छ, राज्यले सहकारी सञ्चालन गर्न अनुमति पत्र दिइसकेपछि त्यो राज्यले दिएको अनुमति पत्र प्रयोग गरेर सहकारी सञ्चालकले के के काम गरिरहेछ, कस्ता कस्ता ठाउँमा लगानी गरिरहेछ, लगानी गर्न पाउने ठाउँमा लगानी गरिरहेछ कि छैन, यो कुराको अनुगमन गर्नुपर्ने राज्यको दायित्व होइन। राज्यको सम्बन्धित निकायले अनुगमन गर्नु पर्दैन थियो?
सहकारी रजिस्ट्रारहरू छँदैछन्।
अनि गोर्खा मिडिया प्रणालीमा लगानी जीबी राईले गर्ने, दोषी चाहिँ रवि लामिछाने हुनुपर्ने। यही भाष्य सुन्नुहोस् न, सञ्चारकर्मीहरूले यही भाष्य निर्माण गर्नुपर्ने हो।
त्यसो भए अब राजनीतिक प्रतिशोध साध्ने हो भने
यही हो रविप्रतिको न्याय। के अन्याय हो यो?
तर आज त कान्तिपुरले लडाइँ जित्यो, रविसँगको लडाइँ कान्तिपुरले जित्यो भनेर भन्दैछ।
हो जित्यो, जित्यो भने जित्यो, के गरौँ त अब? रामेश्वर थापाले जिते, कान्तिपुरका कैलाश सिरोहियाले जिते, गगन थापाले जिते, अब केपी ओलीलाई हतियार बनाए यिनीहरूले जिते सबैले। अब ऊ विद्युत प्राधिकरणको महसुल तिर्नै नपर्ने भयो
हरायो कुरा अहिले।
ठग व्यापारीहरूलाई, उनीहरूले पनि जिते, जिते नि त। 8 अर्ब 22 अर्ब जितेनन्
त्यसो भए अब जीबी राई पक्राउ पर्दैन नि। त्यसो भए अब जीबी राई
को? अब मैले भन्ने हो र तपाईँको जीबी राईलाई यिनै डाँकाहरूले लुकाइरहेछन् त, यिनै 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 यिनैहरूले यिनै यिनै सहकारी ठगहरूले लुकाएका छन्।
सैद्धान्तिक रूपमा हेर्दाखेरि त रविलाई जति पेल्न पाइन्छ जीबी राई नपक्राउ गर नि।
सहकारी ठगहरू धनराज गुरु, तपाईँको देख्नु भएन जीबी राईको अर्को पार्टनर को रहेछ? रामेश्वर थापा होइन त? आयो के र कुरो प्रतिवेदनमा आयो,
प्रतिवेदनमा आयो, AP1 टेलिभिजनमा उहाँको लगानी रहेछ,
प्रष्ट रूपमा आयो। जीबी राईको पनि त लगानी रहेछ त्यहाँ।
धनराज गुरुङको पनि रहेछ।
अनि रामेश्वर थापाको भूमिका के? अहिलेको सत्ता समीकरण फेरबदल गर्नमा रामेश्वर थापाजीको ठुलो योगदान छ। केपी ओलीजी र मलाई मिलाउनमा रामेश्वर थापाजीको ठुलो योगदान छ भनेर नेपाली काङ्ग्रेसका सभापति, 5 पटक यो देशको प्रधानमन्त्रीले खुलासा गर्नुभयो नि त। यो झुट खुलासा त गर्नु आएन उहाँले, झुट बोले त होइन होला नि, सत्य कुरो बोल्नुभयो होला। के रहेछ त कुरो?
त्यसो
रामेश्वर थापाजी किन कारवाहीको दायरामा नतानिने? मैले अघि उच्चारण लिइसकेँ दुईटा पात्रहरू तपाईँको ऋषिकेश पोखरेल र धनराज गुरुङ, उहाँहरूको विषयमा यत्रो स्क्यान्डल, 14-14 करोडको स्क्यान्डल आइसक्यो, उहाँहरू किन कारवाहीको दायरामा नतानिने? किन प्रतिवेदन मौन भयो यिनीहरूको बारेमा? किन सरकार मौन छ यिनीहरूको बारेमा? त्यसकारण मैले भनिरहेको छु, माइट is right.
भए हलो अड्काएर गोरु चुट्ने काम हुँदैछ, जीबी राईलाई लुकाउने।
बास यो बल्ल आउनुभयो ठाउँमा। काम यही हो, भ्रष्टहरूलाई बचाउने, भ्रष्टाचारको विरुद्धमा जसले आक्रामक रूपमा आफूलाई अगाडि बढाइराखेको थियो त्यसलाई नै विभिन्न तिकडमबाजी खेल खेलेर उसलाई चाहिँ डाम्ने प्रयास हुँदैछ।
त्यसो भए रवि लामिछानेहरू त अब सिद्धिने भयो, उहाँहरूसँग त कुनै
प्रमाणित हुँदैन, सिद्धिने कुरो। अदालत मरेको छैन नि त, फेरि अदालत त जिउँदैछ। गोर्खा मिडिया प्रणालीको ओनरसिप कसको हो? अदालतले त प्रमाण हेर्छ नि त फेरि। अहिले तपाईँको यिनी मन्त्री प्रधानमन्त्रीहरूले माइट is राइटलाई मात्रै हेरे पनि अदालतले त प्रमाण हेर्ला फेरि। अदालतले प्रमाण हेरेरै निर्णय गर्ला। एकपटक अदालतमा गइसक्यो नि त रवि लामिछानेको विरुद्धमा क्लिन चिट, महान्यायाधिवक्ता कार्यालयबाट जो क्लिन चिट बनिएको थियो, यो क्लिन चिटको विरुद्धमा रिट परेको थियो नि त सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले बहस गराएन, जताततैबाट माग्यो सर्वोच्च अदालतले रवि लामिछानेले सहकारीबाट रकम लिएको कतै प्रमाण छ, कतै उजुरी छ भनेर खोज्यो, प्रहरी निकायसँग खोज्यो, सरकारी वकिलहरूसँग खोज्यो, पार्टीका नेता कार्यकर्ताहरू सञ्चारकर्मीहरू सबैसँग माग्यो अदालतले। जति सङ्कलन भए ती सङ्कलन भएका प्रमाणहरूको आधारमा सर्वोच्च अदालतका दुईजना माननीय न्यायाधीशहरूको इजलासले निर्णय के गर्यो त भनेपछि रवि लामिछानेजी गृहमन्त्रीजीको विरुद्धमा संसदबाट छानबिन समिति बनिरहेको हुनाले नैतिक आधारमा उहाँले छानबिनको निम्ति मार्ग प्रशस्त गर्न उपयुक्त देखिन्छ, नैतिक कारणले।
नैतिक भनेको त सो कुरा हो, अरू कसैको।
स्वैच्छिक कुरा हो। त्यहाँ मार्ग प्रशस्त गर्न परमादेश अथवा अन्तरिम आदेश भएन, स्वैच्छिक कुरा भनियो। अब त स्वैच्छिक कुरा त अब के कारणले?
त्यसो भए यस्तो टिकडमबाजी, यस्तो षड्यन्त्र, यति लामो इतिहास भएका दलहरूको अगाडि त्यो एउटा नयाँ राजनीतिक दल जो कोरा राजनीतिक सैद्धान्तिक धरातल पनि त्यति स्ट्रङ छैन, अनुभव पनि छैन, कति टिक्ला, कति दिन टिक्छ राष्ट्रिय स्वतन्त्र पार्टी? अब साथ दिने पुरानो एउटा ऊ पनि त छैन रविहरूसँग।
तपाईँलाई एउटा कुरा म तपाईँलाई भनिदिउँ। अहिले श्रीलङ्काको अवस्था हेरिराख्नु भएको छ तपाईँले।
श्रीलङ्काको हेरेको छ, भर्खरै निर्वाचन भयो, त्यहाँ एउटा वामपन्थी रुझान कम्युनिस्ट पार्टीको नेता राष्ट्रपति चुनिनु भयो।
तपाईँको अनुरा कुमारा दिसानायके, अनुरा कुमारा दिसानायके, के अरे एकेडी, कमरेड एकेडी भनिँदो रहेछ उहाँलाई।
कमरेड एकेडी
उहाँ राष्ट्रपतिमा, प्रत्यक्ष राष्ट्रपतिमा निर्वाचित हुनुभयो।
निर्वाचन
योभन्दा अगाडि भएको निर्वाचनमा उहाँको अवस्था के थियो थाहा छ तपाईँलाई?
3% भोट ल्याउनु भएको थियो उहाँले।
3% थियो।
हो,
क्रमिक रूपमा उहाँले आफूलाई राजनीतिमा स्थापित गर्दै जानुभयो, जनताको आवाज बोल्दै जानुभयो, जनताको पक्षमा बोल्दै जानुभयो, देशको हितमा बोल्दै जानुभयो। देश लुटेर देशलाई बर्बाद गर्दै गएका शासकहरूको विरुद्धमा उहाँले सशक्त रूपमा आफूलाई प्रस्तुत गर्दै जानुभयो, जसको परिणाम
आज राष्ट्रपति निर्वाचित हुनुभयो।
आज राष्ट्रपति निर्वाचनमा उहाँले विजय हासिल गर्नुभयो। अब उहाँको काँधमा श्रीलङ्कालाई अग्रगमनको बाटोमा अगाडि बढाउने दायित्व थपिएको छ। उहाँ भारतीय हस्तक्षेपको विरुद्धमा आफूलाई सशक्त ढङ्गले उपस्थित गराउनुहुन्थ्यो। जसरी नेपाल भारतीय हस्तक्षेपको शिकार भइरहेछ, त्यसै गरी अर्को छिमेकी देश श्रीलङ्का पनि भइराखेको अवस्था हो, बङ्गलादेश पनि भइरहेको अवस्था हो।
श्रीलङ्का पनि
तपाईँको हामी बुझौँ कि श्रीलङ्कामा भारतको हस्तक्षेपको विरुद्धमा आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्दै आएका एउटा क्रान्तिकारी कम्युनिस्ट नेता राष्ट्रपतिमा विजयी भएर आछन् भने अर्कोतिर बङ्गलादेशबाट भारतले नै उभ्याइएकी दुई तिहाई भन्दा बढी बहुमत प्राप्त गरेकी प्रधानमन्त्री शेख हसिना देश छोडेर भाग्न परेको अवस्था छ। भनेपछि यो अवस्थाले कोल्टे फेर्छ। हेर्नुहोस्, यो जनताको पक्षमा मैले कति काम गरिरहेको छु भन्ने कुरो अहिले प्रधानमन्त्री केपी ओलीजीले आत्मसमीक्षा गर्न पर्ने बहुत जटिल समय आइपुगेको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि त्यसो भए हामी संस्थापक हुन्, हामी संस्थापन हौँ, हामी ठुला हौँ भन्नेहरू बढारिन पनि सक्छन् भन्ने त्यो दृष्टान्त देखाउँदै हुनुहुन्छ तपाईँ।
बढारिन सक्छन् नै, बढारिन सक्छन् भन्ने कुरो तपाईँको गएको निर्वाचनमा, 79को निर्वाचनमा
सङ्केत देखिसकियो।
माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र कहाँ थियो? चितवन थिएन।
चितवन थियो।
चितवनबाट निर्वाचन लड्ने भन्ने कुरो उहाँको त योजना नै थियो नि पहिलेदेखि। किन लड्नु भएन त त्यो ठाउँबाट? त्यो ठाउँबाट उहाँले चुनाव नलड्नुको कारण एउटा मात्रै थियो, रवि लामिछानेको लोकप्रियता। रवि लामिछानेसँग प्रतिस्पर्धामा विजयी भएर आउन गाह्रो छ। लहर चलेको छ रवि लामिछानेको। रवि लामिछानेप्रति विश्वास पलाएको छ नेपाली जनतामा, के गर्छ भन्ने विश्वास पलाएको छ। त्यो जनतामा जो विश्वास पलाएको छ गर्छ भन्ने, त्यो विश्वासको कारणले गर्दा पनि रवि लामिछानेलाई गलत काम गर्ने अधिकार दिँदैन, के गलत काम गर्ने इच्छा जगाउँदैन। जनताको व्यापक समर्थन भएर आयो भने गलत काम गर्नतर्फ मान्छे उत्प्रेरित हुँदैन, किनभने जनताबाट फेरि निशानामा परिन्छ। त्यो त्रास चाहिँ हुन्छ मान्छेमा, जसमा पनि हुन्छ, मानवीय स्वभाव नै हो। तपाईँको विरुद्धमा कतै केही भइरहेछ भनेपछि त्यो विरोध भइरहेको ठाउँमा तपाईँलाई जान मन लाग्दैन नि। जहाँ तपाईँको समर्थन भइराखेको हुन्छ, त्यो समर्थन भइराखेको ठाउँमा अझै समर्थन प्राप्त गर्ने चाहना हुन्छ तपाईँको। त्यहाँ उपस्थित भएर त्यहाँका जनताका आवश्यकतालाई, त्यहाँका जनताका समस्यालाई सम्बोधन गर्न, उनीहरूका समस्यामा एकाकार हुन तपाईँलाई उत्प्रेरणा प्राप्त हुन्छ नि। त्यो अवस्थामा रवि लामिछाने बाँधिएका छन् अहिले। त्यसकारण उनले उनको पहिलेदेखिको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता हो, त्यो प्रतिबद्धतालाई पुरा गर्नुपर्छ। गृहमन्त्री भएको बेलामा दबाब त पर्यो नि उनलाई। रवि लामिछाने किन गृहमन्त्री भएको? सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभयो होला, मैले पनि बोलेँ, के को लागि गृहमन्त्री भएको? भ्रष्टाचारका विरुद्धमा यदि सशक्त ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्दैनौ भने छोडिदेऊ गृह मन्त्रालय, मैले भनिरहेको थिएँ। प्रधानमन्त्री प्रचण्डलाई पनि मैले त्यही भनिरहेको थिएँ, आज प्रधानमन्त्री केपी ओलीलाई पनि त्यही भनिरहन्छु मैले। तपाईँ सुशासन दिन प्रधानमन्त्री बने हुँ भन्नुहुन्छ, राजनीतिक स्थायित्वको निम्ति प्रधानमन्त्री बने हुँ भन्नुहुन्छ, आलो पालो प्रधानमन्त्रीको समझदारी बनाउनु भएको छ 2 वर्षको लागि तपाईँ, त्यसपछि शेरबहादुर देउवा, यही हो त स्थायित्वको कुरा। अनि सुशासनको कुरा गर्नुहुन्छ, भ्रष्ट व्यापारीहरूलाई, राजस्व मारा व्यापारीहरूलाई महसुल मिना गराउनलाई तपाईँ कृत सङ्कल्पित भएर लाग्नु भएको छ। अनि भ्रष्टाचारीहरूलाई मन्त्री परिषदमा सुशोभित गराएर सहयात्री बनाउनु भएको छ। अनि यही हो त तपाईँको सुशासनको यात्रा। त्यसकारण यो सुशासनको यात्रा होइन। सुशासनको यात्रामा अगाडि बढ्न चाहने हो भने सोच्नुहोस्, नेपाली काङ्ग्रेसले तपाईँको काँधमा बन्दुक राखेर पड्काउँदैछ, विभिन्न भ्रष्ट व्यक्तिहरूलाई तपाईँको मन्त्री परिषदमा पठाएर तपाईँलाई कलङ्कित बनाउने बाटो नेपाली काङ्ग्रेसले अपनाएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको यो चलाकीपूर्ण बाटो हो,
रविको छवि धुल्याउनमा पनि केपी ओलीको काँधमा बन्दुक राखेर काङ्ग्रेसले पड्काइरहेको हो कि केपी ओलीकै आफ्नो इच्छा हो बढी?
यो त देखिरहेछ नि त, होइन? बिल्कुल नेपाली काङ्ग्रेसको तपाईँले देखिराख्नु भएको छ। 2 महिनासम्म संसद अवरोध कसले गरेको थियो? केपी ओलीले कि नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसले होइन। केपी ओली त सत्ता सहयात्री दल हुनुहुन्थ्यो। त्यो बेला केपी ओलीले रवि लामिछानेको विरुद्धमा सहकारी ठगी प्रकरणमा कतै पनि उजुरी छैन भनेर रविकै पक्षमा वकालत गर्नुहुन्थेन प्रधानमन्त्री नहुँदै। प्रधानमन्त्री भइसकेपछि उहाँको आवाज किन फरक भएको छ? म एउटा कमरेड केपी ओलीको बारेमा एउटा सानो घटना तपाईँलाई सुनाउँछु, रमाइलो घटना छ। केपी ओलीको कमजोरी पनि हो यो कमजोरी पनि हो। तर तत्कालको अवस्थामा मैले केपी ओलीलाई साह्रै आभार पनि व्यक्त गरेका थिएँ, म आभारी भएको थिएँ। 2057 सालतिरको कुरा हो। नेकपा एमालेबाट फुटेर नेकपा माले बनेको थियो
वामदेवजी र के
होइन। अब त्यो महाकाली सन्धिमा विवाद भयो, पार्टी फुट्यो। पार्टी फुटिसकेपछि वामदेवजी र केपी ओलीको पानी बाराबार थियो, बोली बाराबार थियो, उहाँहरूको बोलचालै थिएन। एकले अर्कालाई उछित्तो काटेर बोल्ने, सञ्चार माध्यममा त्यही रूपमा प्रस्तुत हुने गतिविधि भइरहेको थियो। यो दुईजनाको बिचमा मेलमिलाप कसरी गराउने होला भन्ने चिन्ता चाहिँ ममा जागेर आयो अचानक। त्यो मसँग त्यो बेलाका सहयात्री साथी थिए दयाल बहादुर शाही, अहिले सांसद, अहिले
बाजुरातिर समानुपातिक सांसद हुनुहुन्छ,
प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट सदस्य हुनुहुन्छ उहाँ। उहाँ मेरै घरमा बस्ने गर्नुहुन्थ्यो, मेरै पत्रिकामा लेख्ने, लेखहरू लेख्ने, समाचारहरू लेखेर सहयोग गर्ने काम पनि गर्नुहुन्थ्यो। उहाँको कलम पनि राम्रो र केपी ओलीजीसँग असाध्यै राम्रो घनिष्ठ सम्बन्ध पनि उहाँको थियो। उहाँलाई नै प्रयोग गरेर मैले केपी ओलीजीसँग अलि निकटता बनाएँ। त्यो बेला मैले जसरी तसरी निकट भएँ। म निकट भइसकेपछि मैले केपी ओली कमरेडलाई बनावटी कुरा गर्न थालेँ। केपी ओली र वामदेवको मित्रता गराउनु छ मलाई, मेरो मिसन त्यो भयो। अब
तपाईँको मिसन केपी ओली र वामदेवको मिलन गराउनु, फेरि मिलन।
मित्रता, घनिष्ठ मित्र बनाउँछु यिनी दुईटालाई भन्ने मेरो मिसन रह्यो। त्यो मिसन अन्तर्गत केपी ओलीले बोल्दै नबोलेको कुरो, बोल्दै नबोलेको विषय मैले आफै बनाएर त्यो कुरो दयालजीलाई पनि मैले त्यति जानकारी गराइनँ। मैले आफै बनाएर मैले वामदेवजीलाई सुनाउँथेँ। केपी ओलीले त तपाईँको निकै प्रशंसा गर्नुहुन्छ त, यसो भनेर प्रशंसा गर्नुहुन्छ, यसो भनेर प्रशंसा गर्नुहुन्छ। वामदेव एउटा अलि हकी स्वभावको मान्छे हो, वामदेव के गर्न सक्ने क्षमता भएको मान्छे हो, वामदेवसँग सङ्गठनको कला छ, त्यसकारण वामदेव एउटा कम्युनिस्टमा हुनुपर्ने गुणहरू भएको मान्छे हो भनेर भन्नुहुन्छ त केपी ओलीले त मसँग भनेर वामदेवलाई सुनाइदिएँ। अनि
फुर्क्याउनु भयो तपाईँले।
वामदेव खुसी भइसकेपछि हो र त्यस्तै भने हुन् भन्दा बित्तिकै उहाँले फेरि केपी ओलीको पनि अलिकति प्रशंसा त आउने भयो नि त, मसँग प्रशंसा आउँछ। केपी ओलीसँग जति लामो टेलिफोन संवाद मेरो अरू कसैसँग हुँदैन थियो, वामदेवले मसँग भन्नुहुन्छ फेरि अब त्यो बेला। तर राजनीतिक विषय बाहेक फाल्तु विषयमा केपी ओलीको र मेरो बिचमा कहिले पनि टेलिफोन संवाद भएन। टेलिफोनमा हामी लामा कुरा गर्थ्यौँ, तर राजनीति बाहेक अराजनीतिक कुरा कहिले पनि भएन केपी ओलीको र मेरो बिचमा। यस्तो वामदेवजीले भन्ने मलाई फेरि यो चाहिँ भएकै कुरो हो फेरि। अनि मैले यही कुरो केपी ओलीलाई टेलिफोनमा सुनाइदिन्थेँ, वामदेव कमरेडले त तपाईँलाई यस्तो यस्तो भन्नुभयो कमरेड भनेर, हो भनेर मक्ख पर्ने फेरि केपी ओली। अनि केपी ओली मक्ख पर्ने। यस्तै गर्दा गर्दै राधाकृष्ण मैनालीलाई र केपी ओलीलाई पनि जोडेँ मैले। जोड्ने प्रयासमा यही भूमिकामा मैले आफूलाई प्रस्तुत गरेँ। यी तिनजना जनकपुर महाधिवेशनमा जाने बेलामा एउटै एजेन्डा लिएर गए, अध्यक्षात्मक प्रणालीमा पार्टीलाई लैजाने, संविधान सभामा जाने। माओवादीले आन्दोलन गरिराखेको थियो, माओवादीको जनयुद्ध अगाडि बढिराखेको थियो, संविधान सभाको चुनावलाई माओवादीले एजेन्डा बनाएको थियो। त जनकपुरमा सम्पन्न सातौँ महाधिवेशनमा यी तिनजना नेताले संविधान सभाको चुनावलाई पनि एजेन्डा बनाएर लगे। तर माधव नेपाल मण्डलीले त्यो बेला ईश्वर पोखरेल, माधव नेपाल, भरतमोहन, अमृत बोहरा, प्रदीप नेपाल लगायतका जो मण्डली थिए, यी मण्डलीहरूले सबै विकल्प खुला, भनेर एउटा जाल फ्याँकिदिए। हेर्नुहोस्, त्यो जाल फ्याँकेपछि यिनी तीनजना चित खाए। वामदेव, केपी र राधाकृष्ण मैनालीले चित खाए।
र राधाकृष्ण मैनाली।
सबै विकल्प खुलामा बाँधिनुपर्ने बाध्यता भयो, हल त्यसैमा बहुमत पुग्न गयो। त्यसरी चाहिँ यो मैले वामदेव, आरके र केपी ओलीको बिचमा यस्तो घनिष्ठ सम्बन्ध विकास गराइदिएको थिएँ कि बनावटी कुराहरू मात्रै गरेर मैले तपाईँलाई राख्न खोजेँ
केपी ओलीज्यू बनावटी कुराहरू पनि सुन्नुहुन्छ त्यसो भए?
होइन। बनावटी कुराहरू बढी सुन्नुहुन्छ, अलि काल्पनिक कुराहरू सुन्नुहुन्छ, उहाँले राम्रा कुरा पनि बनावटी सुन्नुहुन्छ भने उहाँले सुन्नुहोस् न, म भन्दैछु तपाईँ, मबाट त राम्रा कुरा सुन्नुभयो उहाँले, मित्रता गराउने कुरा राम्रा सुन्नुभयो उहाँले, नराम्रा कुरा पनि सुन्नुहुन्छ होला भनेर कल्पना त गरौँ न।
उहाँलाई झुक्क्याउनु पनि सजिलो छ। होलान् पनि मान्छे।
प्रचण्डसँग सत्ता सहयात्रा थियो, प्रचण्डका विरुद्धमा नराम्रा कुरा लगाउने शङ्कर पोखरेलहरू पनि सक्रिय भइदिनु भयो त्यहाँ। अहिले सत्ता समीकरण हुने बेलामा प्रचण्डले नेपाली काङ्ग्रेससँग पुगेर चाहिँ कुराकानी गरिरहेछ, फेरि हामीबाट प्रचण्डले सत्ता समीकरण तोड्दैछ, नेपाली काङ्ग्रेससँग शेरबहादुर देउवासँग कुरा गर्दैछन्। हुँदै नभएको कुरो लगेर केपी ओलीलाई शङ्कर पोखरेलजीहरूले सुनाउनु भयो। अब यो पुष्टि गराउनको निम्ति साक्षी कसलाई राख्नुभयो त? नेपाली काङ्ग्रेसका रमेश लेखक र विनोद चौधरीहरूलाई साक्षी राख्नुभयो। हो, प्रचण्डले त यस्तो कुरो ल्याएकै हो। यो कुरो लगिदिएपछि केपी ओली चट काया पलट। त्यसकारण राम्रा कुरामा पनि केपी ओली प्रभावित हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। म आफै पात्रको रूपमा मैले अनुभव सँगालेको कुरा हो।
तपाईँको अनुभव छ।
भनेपछि नराम्रा कुरामा पनि त्यत्तिकै प्रभावित हुनुहुन्छ, छिटै उहाँ कन्भिन्स हुनुहुन्छ, त्यसमा आकर्षित हुनुहुन्छ भन्ने कुराको यो ज्वलन्त मैले तपाईँ प्रमाणको रूपमा देखाएँ मैले तपाईँलाई एउटा उदाहरण दिएर। त्यसकारण केपी ओलीको यो बहुत ठुलो कमजोरी हो।
अब सत्ता पक्ष प्रतिशोधी राजनीतिमा उम्कियो भने प्रतिपक्ष हामी कहाँ त कमजोर छ प्रतिपक्ष भन्ने एउटा भाष्य बनिएको छ। अब के फेरि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, समाजवादी लगायतको त्यो एउटा मोर्चाबन्दी राज्य सत्ताको दुरुपयोगबाट हुने प्रतिशोधी राजनीति छेक्नलाई त्यो सफल होला?
कमजोर
मिल्ला यिनीहरू दलहरू?
होइन। अब अमेरिकामा अहिले केपी ओलीले आरजुले जे भोग्नुभयो, उहाँहरूको सम्मानमा हुन गइरहेको कार्यक्रम स्थगित हुनु पर्यो। के कारणले हुनु पर्यो उहाँहरूले बुझ्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ। नेपालका विभिन्न ठाउँहरूमा उहाँहरूले विरुद्धमा नाराबाजी सुन्नु पर्यो, अति अप्रिय लाग्ने नारा लागे उहाँहरूका विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा, केपी ओलीजीको विरुद्धमा।
हो।
अब बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानका घटनाहरू पनि उहाँहरूले हेरिराख्नु भएको छ। अहिलेको विश्व ध्रुवीकरण पनि हेरिराख्नु भएको छ। चीन र अमेरिकाको द्वन्द्व कसरी बढिरहेछ, रुस, युक्रेन, इजरायल, हमास, यिनी जति पनि गतिविधिहरू भइरहेछन्, यी गतिविधिहरूतर्फ उहाँहरूको नजर पनि परिरहेको अवस्था होला। तर यो विश्लेषण, राजनीतिक विश्लेषण गर्दाखेरि हामीले बिर्सिन हुन्न तपाईँको सोभियत सङ्घको कालमा तपाईँको अक्टोबर क्रान्तिपछिको विश्वव्यापी जो लहर आएको थियो, कम्युनिस्ट लहर, त्यो श्रीलङ्काको यसपटकको राष्ट्रपतिमा के त्यो कमरेड
एकेडी।
एकेडीको विजय, यो विजय र त्यसपछिको जुलुस तपाईँले ख्याल गर्नुभएको छैन? श्रीलङ्कामा के भइरहेछ? श्रीलङ्कामा मार्क्स, लेनिन र माओका तस्बिरहरू बोकेर राताम्य छ, रातै छ के श्रीलङ्का, राता झन्डाले सजी सजाउ छ। यो लहर राम्रो काम देखाएर, राम्रो प्रतिफल देखाएर श्रीलङ्कालाई आर्थिक उन्नतिमा अगाडि बढाएर, अहिलेको ग्लोबलाइजेसनको जमाना छ, श्रीलङ्का
त्यहाँ राम्रो भयो भने यहाँ पनि त्यो दिशामा जान सक्छ भन्ने तपाईँको दृष्टिकोण हो।
ऋणको यहाँ मात्रै होइन संसारमै फैलिन्छ, संसारमै फैलिन्छ। यो राजनीतिक प्रभाव भने यस्तो तपाईँको माओ सेतुङले भने सम्झना गर्नुहोस् न तपाईँ, सानो सलाइको काँटीले सारा जङ्गलमा डढेलो लगाउन सक्छ। यो किंवदन्ती कम्युनिस्ट आन्दोलनको एउटा रक्तपातपूर्ण क्रान्ति मात्रै आवश्यक छैन के, रक्तपातपूर्ण क्रान्ति मात्रै होइन कम्युनिस्टहरूको लागि। कम्युनिस्टहरूको लागि सत्कर्म पनि एउटा क्रान्ति हो। कम्युनिस्टहरूको लागि एउटा अडान, गतिशील अडान, त्यो पनि एउटा सत्कर्म हो। त्यसले पनि रक्तपातपूर्ण क्रान्तिको भन्दा अझै प्रभावकारी जनलहर ल्याउने क्रान्तिको बीजारोपण गर्न सक्छ। त्यो बीजारोपण सम्भावना देखाइरहेछ श्रीलङ्काले। किन म यति उत्साहित छु, तर कम्युनिस्ट विचारमा आस्था राख्ने हरेक व्यक्तिलाई श्रीलङ्काको घटनाले संसारव्यापी रूपमा उत्साहित बनाएको छ, तपाईँलाई त्यत्तिकै उत्साहित बनाएको छ। भ्रष्टहरूको विरुद्धमा लाग्ने जति छन् उनीहरूलाई, किनभने कमरेड एकेडी भ्रष्टाचारको विरुद्धमा आफूलाई सशक्त ढङ्गले उभ्याएर र बाह्य हस्तक्षेपको विरुद्धमा आफूलाई सशक्त ढङ्गले उभ्याएर आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्दा पनि भ्रष्टाचार विरोधी नेता, राष्ट्रवादी नेता, जनपक्षीय नेता, जनताको हित चिताउने नेताको रूपमा आफूलाई स्थापित गराएर आज मार्क्स, लेनिन र माओका झन्डाहरू, तस्बिरहरू जनताका हात हातमा थमाउन सफल हुनुभयो। तर यसलाई अगाडि बढाउन श्रीलङ्कालाई कसरी लानु हो, त्यसले सफलताको बाटो पनि देखाउनेछ।
हस्, अमूल्य समय दिनुभयो निमकान सर, यहाँलाई धेरै धेरै धन्यवाद।
श्रीलङ्काबाट नेपालका नेताहरूले सिक्नुपर्छ। हस्, धन्यवाद।
श्रीलङ्काको जस्तै सरप्राइज नतिजा आउन सक्छ? नेपालका वामपन्थी कम्युनिस्टहरूले 84मा बहुमत ल्याउन सक्छ?
आउन सक्छ, आउन सक्छ, आउन सक्छ, आउन। तपाईँ अहिले तपाईँ घटनाक्रम, तपाईँको प्रचण्डको लोकप्रियता हेर्नुहोस् न, अहिले
व्यापक छ प्रचण्डको लोकप्रियता,
सामाजिक सञ्जाल हेर्नुहोस्, मैले भन्नै परेन नि। प्रचण्डको लोकप्रिय, प्रचण्डले भ्रष्टाचार विरुद्ध केही गर्न खोजेका थिए, स्वयं रवि लामिछानेले भनिरहेछन् त। उनले प्रधानमन्त्रीज्यूले मलाई कुनै पनि भ्रष्टाचार विरुद्धको कदममा रोकटोक गर्ने प्रयास गर्नु भएन, उहाँले गो एहेड, जानुस्, अगाडि बढ्नुहोस् भनेर मलाई उत्साहित नगराएको भए म अगाडि बढ्नै सक्ने थिइनँ।
रोकटोक गर्नु भएन।
रवि लामिछानेले बोलेका छन् नि। यसले गर्दा रवि लामिछानेको र प्रचण्डको बीचमा सहकार्यको सम्भावनालाई पनि बलियो आधार दिइरहेको छ। प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनको जो अहिले एउटा दबाब सिर्जना भइरहेछ नेपालको राजनीतिमा, संविधान संशोधन गर्न पर्छ भन्ने विभिन्न राजनीतिक पार्टीका नेताहरूको दबाब छ। यदि प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन देशमा हुने हो भने को होला त राष्ट्रपति?
को भन्ला त?
प्रचण्ड बाहेक विकल्प छ?
प्रचण्ड नेपालको प्रत्यक्ष राष्ट्रपति निर्वाचित बन्न सक्नुहुन्छ उहाँ?
स्योर स्योर प्रचण्ड अत्यधिक बहुमतले विजयी भएर आउनुहुन्छ।
प्रचण्डको लोकप्रियता साँच्चीकै बढेको छ,
बढ्या छ, बढ्या छ, बढ्या छ, बढ्या छ। पछिल्लो पटक प्रधानमन्त्री भएपछि उहाँले जो अडान लिनुभएको छ र प्रधानमन्त्रीबाट खस्किसकेपछि उहाँले जो आफूलाई सशक्त ढङ्गले आफूलाई एउटा जनपक्षीय, भ्रष्टाचार विरोधी र देशभक्त नेताको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्नु भएको छ।
तर उहाँ जस्तो ढुलमुले र अस्थिर राजनीतिज्ञ कोही होइन। प्रचण्ड सत्ताभन्दा बाहिर आउँदा एउटा बोल्नुहुन्छ, सत्ता पाउनु हुने भयो भने एउटा जानुहुन्छ, भोलिपल्टै।
त्यो भाष्य स्थापित भएको थियो, त्यो भाष्य स्थापित भएको थियो, त्यसलाई चिरेर धेरै अगाडि बढिसक्नु भएको छ प्रचण्ड। अब फेरि पछाडि फर्किन अलिक गाह्रो होला।
हस्, thank you.
हस्, धन्यवाद तपाईँलाई।